केही दशक अघिसम्म तिनाउ नदी पारी रहेको एक सानो बटौली बस्ती पश्चिम नेपालको मुख्य व्यापारिक केन्द्र थियो। पहाडबाट घिउको भारी बोकेर हप्तौंपछि भरियाहरू बटौली झर्थे। घिउ बेचेको पैसाले नुन, चिनी, लत्ता कपडा जस्ता वस्तुहरू किनेर पहाड उक्लन्थे। बटौलीको कालीपारे घिउको चर्चा भारतको कलकत्ता, कानपुरदेखि बनारससम्म फैलिएको थियो। बटौलीले देश विदेशमा नाम राख्दै गर्दा आजको मुख्य बुटवल सहर रहेको ठाउँ ठूल्ठूला ढुङ्गा र बालुवाले ढाकिएको थियो। त्यहाँ दिउँसै मानिसहरू जान डराउँथे। त्यस क्षेत्रमा विशाल सहर बस्न सक्ने कसैले कल्पना पनि गरेका थिएनन्। तर परिस्थिति फेरिन कति पनि समय लागेन। छोटो समयमा नै तिनाउ नदी वारी रहेको खसौलीको बस्ती विस्तार हुँदै गयो। निर्जन खसौली आधुनिकताको चमक दमकमा डुब्न कति पनि बेर लागेन। एकातर्फ बटौली सुक्दै गयो भने अर्कोतर्फ खसौली झाँगिँदै गयो। खसौली भौतिक रूपमा विस्तार हुँदै गए तापनि बटौली यसको आत्मा बनिरह्यो। सोही खसौली पनि अन्तत बटौली हुँदै बुटवल बन्न गयो। बुटवलको पुरानो वास्तविक नाम बटौली नै रहेको तर्फ प्राय लेखक तथा इतिहासकारहरूको एकै मत रहेको पाइन्छ। तर बटौली शब्दको उत्पत्ति कसरी भयो भन्ने बारेमा भने भिन्न भिन्न तर्कहरू प्रस्तुत गरिएको छ। वास्तवमा बटौलीको खास अर्थ के थियो, बटौलीबाट कसरी बुटवल बन्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। बुटवल प्राचीन कालमा व्यापार व्यवसायको संगम स्थलको रूपमा प्रसिद्ध थियो। तिब्बत र भारतको व्यापार व्यवसाय यही बुटवलको बाटो भएर हुने गर्थ्यो। केही लेखक तथा इतिहासकारहरूले प्राचीन कालमा रेशमी मार्ग चीनको सियान सहरबाट काली गण्डकीको तिरैतिर हुँदै बुटवल आसपासबाट भारतसम्म पुग्ने गर्थ्यो। उनीहरूका अनुसार प्राचीन समयदेखि नै तराई मधेसका सामान पहाड हुँदै भोट चीन र भोट चीनका सामानहरू मैदानी राज्यहरूमा पुर्याउने प्रसिद्ध व्यापारिक नाकाको रूपमा बुटवल रहेको थियो। पहाडबाट झर्दा जडीबुटी, अदुवा, बेसार, घिउ, तरुल, सखरखण्ड, कोदो, मकै सहित अन्य धेरै सामानहरू काम्लोमा बोकेर बुटवलमा ढाक्रेहरू आउँथे भने बुटवलबाट नुन, मटितेल, कपडा, साबुन, चिनी जस्ता सामानहरू लिएर जाने गर्थे। यही कारण बटौलीको कदमचोक र निमचोकमा किन्ने र बेच्ने मानिसहरूको निकै ठूलो भिड लाग्ने गर्थ्यो। केही पुराना स्थानीयहरूका अनुसार बटौली बजारको त्यो रौनकता नै अर्कै थियो। यसैलाई आधार मान्ने हो भने पनि बुटवलको आधारशिला बटौली थियो। अझ केही लेखक तथा इतिहासकारहरूले बुटवललाई बुद्धकालीन इतिहाससँग पनि जोडेका छन्। उनीहरूका अनुसार गौतम बुद्धकी आमा मायादेवीको माइती हालको बुटवलबाट पूर्वतर्फको सिमानामा रहेको देवदहमा थियो। अत यो क्षेत्र बुद्धले बाल्यकालमा खेल्ने स्थानको रूपमा चिनिन गयो। यही कारण यो क्षेत्रको नाम बुद्धबल्ली हुन गयो। तत्कालीन समयमा 10 बस्तीहरू समेटेर बनाएको यो क्षेत्रलाई बुद्धबली भन्ने गरिन्थ्यो र यही बुद्धबली कालान्तरमा बटौली बन्न गयो। शाक्य वंशपछि यस क्षेत्रमा लिच्छवी, मल्ल र पश्चिमको खसहरूले राज्य गरे। निकै शक्तिशाली खस राज्यले बेला बेलामा उपत्यका आई आक्रमण गर्थे। सोही समयताका खस सैनिकहरू बुटवल स्थित तिनाउ नदी वारी आई बस्ने गर्थे। यिनै खसहरू बस्ने ठाउँ भएकोले यस क्षेत्रको नाम खस्यौली रहन गयो। 15औं शताब्दीको सुरुवातका खस साम्राज्य विघटन भएपछि पाल्पा लगायतका ससाना राज्यहरूमा मगरहरूले राज्य गर्न थाले। मध्यकालताका मुगलहरूको आक्रमणको कारण प्रयागबाट धपाइएका तुथासेनले राजपुर, बुटवल वरपरको क्षेत्रहरूमाथि आफ्नो अधिकार कायम गरे। विक्रम सम्वत 1550तिर यसै वंशका दशौं पुस्ताका राजा चन्द्रसेनका छोरा रुद्रसेनले आफ्नो राज्यको राजधानी रिब्दीकोटबाट पाल्पा कायम गरी शासन चलाउन सुरु गरे। यसपछि नै पाल्पा राज्य अस्तित्वमा आयो र रुद्रसेन पाल्पा राज्यको संस्थापक राजा बने। यसपछि बुद्धबली पनि यही राज्य अन्तर्गत पर्न गयो। विक्रम सम्वत 1575मा राजा रुद्रसेनको मृत्यु भएपछि उनका जेठा छोरा मुकुन्द सेन राजा बने। राजा बनेका मुकुन्द सेनले आफ्नो सैन्य शक्तिलाई बलियो बनाए र विशाल पाल्पा राज्यको जग बसाले। विशाल पाल्पा राज्यलाई सुचारू तरिकाले चलाउन विभिन्न क्षेत्रहरूको प्रशासकीय अधिकारहरू भिन्न भिन्न छोराहरूलाई दिए। यही समयताका राजा मुकुन्द सेनकी जेठी रानी पुष्पमालातर्फका छोरा विनायक सेनलाई बुद्धबली प्रान्तको प्रशासक बनाइयो। पछि यिनै राजकुमारहरूले आफूले पाएको प्रशासकीय क्षेत्रहरूलाई विभाजित गर्दै स्वतन्त्र राज्य बनाए र आफू सो राज्यको राजा भएको घोषणा गरे। यसरी छोराहरू बीच भएको बेमेललाई राजा मुकुन्द सेनले मिलाउन सकेनन्। अन्तत पाल्पा ससाना राज्यहरूमा टुक्रन गयो। विक्रम सम्वत 1610मा विरक्तिएका राजा मुकुन्द सेन देवघाटमा गई धर्म कर्म गर्न थाले। यसको केही वर्षपछि नै अर्थात् विक्रम सम्वत 1622 सालमा उनको मृत्यु भयो। बुद्ध बलिका राजा बनेका विनायक सेनले यस क्षेत्रलाई विनायकपुर नाम राखे। उनीपछि क्रमशः जसु सेन, दामोदर सेन, बलभद्र सेन र अमर सेन राजा भए। राजा अमर सेनको पालामा अर्थात् विक्रम सम्वत 1710मा पाल्पाका राजा त्रिलोक सेन निसन्तान भएकोले उनको देहान्तपछि उनका उत्तराधिकारी नभएको हुनाले विनायकपुरको राजा अमर सेनले पाल्पा र विनायकपुरलाई एकै राज्यमा गाभे। यसपछि पाल्पा राज्यको रूपमा उनले राज्य गर्न थाले। यसरी विनायकपुर अर्थात् बुद्ध बलि पनि पाल्पा राज्यमा पुनः विलय हुन गयो। विक्रम सम्वत 1750मा अमरसेनको मृत्यु भयो। उनीपछि गन्धर्वसेन राजा भए। राजा गन्धर्वसेनले मगरहरूको राज्य रहेको बल्डेङगढीमाथि आक्रमण गरे। मगर राजा पराजित भएपछि सो राज्य गन्धर्वसेनले आफ्नो राज्यमा गाभे। यही समयताका अर्थात् विक्रम सम्वत 1774मा राजा गन्धर्वसेनकी छोरी कौशल्यावतीको विवाह गोर्खाका राजा नरभूपाल शाहसँग भयो। यिनै कौशल्यावतीको तर्फबाट विक्रम सम्वत 1779मा पृथ्वी नारायण शाहको जन्म भयो। गन्धर्व सेनका तीन छोराहरू उद्धोत सेन, लक्ष्मी नारायण सेन र महावीर सेन थिए। गन्धर्व सेन जीवितै हुँदा जेठा छोरा उद्धोत सेनको असामयिक मृत्यु हुन गयो। विक्रम सम्वत 1809मा गन्धर्व सेनको पनि मृत्यु भएपछि उद्धत सेनको छोरा अर्थात् गन्धर्व सेनको नाति मुकुन्द सेन राजा भए। यिनै मुकुन्द सेनलाई इतिहासकारहरूले मुकुन्द सेन द्वितीय भनी उल्लेख गरे। राजा मुकुन्द सेन द्वितीय निकै प्रतिभाशाली राजा थिए। राज्यलाई एक समान प्रशासन दिन उनले हिउँदमा बुटवल र वर्षामा पाल्पातिर बसेर शासन चलाउन थाले। यसका लागि उनले बुटवलमा हिउँदे दरबार बनाए। बुटवल हिउँदे राजधानी बनेपछि यो क्षेत्र पहाड र तराईको व्यापारिक र प्रशासनिक सङ्गम स्थल बन्दै गयो। विक्रम सम्वत 1839 सालमा राजा मुकुन्द सेन द्वितीयको मृत्यु भएपछि महादत्त सेन पाल्पाका राजा भए। उनले तानसेनदेखि उत्तरतर्फको श्रीनगर डाँडामा आफ्नो लागि एक राजदरबार बनाए। विक्रम सम्वत 1842 सालमा उनले आफ्नी छोरी विद्यालक्ष्मीको विवाह गोर्खाका पूर्व राजा पृथ्वी नारायण शाहका कान्छा छोरा बहादुर शाहसँग गरिदिए। तर केही लेखकहरूले भने विद्यालक्ष्मी राजा महादत्त सेनकी छोरी नभएर बहिनी थिइन् भनी उल्लेख गरेका छन्। सो समयताका बहादुर शाह नाबालक राजा रणबहादुर शाहको नायब भई नेपाल राज्यको शासन चलाइरहेका थिए। विक्रम सम्वत 1851मा राजा महादत्त सेनको मृत्यु भएपछि पृथ्वीपाल सेन पाल्पाको राजगद्दीमा बस्न पुगे। पृथ्वीपाल सेन राजा भएको सुरुवाती समयमा नेपालसँगको सम्बन्ध राम्रै भए तापनि विक्रम सम्वत 1854 सालमा बहादुर शाहको मृत्यु भएपछि पाल्पा र नेपालको सम्बन्ध सुमधुर हुन सकेन। राजा पृथ्वीपाल सेन सरल र सिधा स्वभावका कारण रणबहादुर शाहले उनलाई आफ्नो वशमा पार्दै लगे। बहादुर शाहको अन्त्य भएपछि रणबहादुर शाहले पाल्पाका राजा पृथ्वीपाल सेनसँग कहिल्यै राम्रो सम्बन्ध बनाउने प्रयास गरेनन्। उनी जहिले पनि राजा पृथ्वीपाल सेनलाई सशंकित नजरले हेर्ने गर्थे। यसपछि भीमसेन थापाको मिलेमतोमा रणबहादुर शाहले राजा पृथ्वीपाल सेनकी बहिनीसँग बिहे गर्ने निहु बनाए। अत्यन्त सरल र सज्जन स्वभावका पृथ्वीपाल सेनलाई रणबहादुर शाहले तिम्री बहिनीको मसँग विवाह गर्न उपत्यकामा लिएर आउनु भनी दूत मार्फत खबर पठाए। उनले काठमाडौँबाट आएको प्रस्ताव स्वीकार गरी आफ्नो माइला भाइ रणपाल सेनका साथ बहिनीलाई काठमाडौँ पठाए। तर रणबहादुर शाहको उद्देश्य अर्कै थियो। तसर्थ उनले आफूभन्दा कान्छाबाट कन्यादान लिन नहुने भन्दै पुनः दूत मार्फत राजा पृथ्वीपाल सेन आफै आउनुपर्ने भनी खबर पठाए। यसपछि बाध्य भएर पाल्पाका राजा पृथ्वीपाल सेन आफ्नो बहिनीको कन्यादान गर्ने मनसायले आफ्ना केही अङ्गरक्षकहरूसहित काठमाडौँतिर लागे। यही समयमा बडाकाजी अमरसिंह थापा र दलभञ्जन पाण्डेले पाल्पाबाट राजा पृथ्वीपाल सेनका सेनालाई गढवालमाथि आक्रमण गर्न सँगै लिएर गए। राजा पृथ्वीपाल सेन काठमाडौँ आइपुग्ने बित्तिकै रणबहादुर शाहले पाल्पाबाट आएका राजा, राजाका भाइ बहिनी, अन्य सहायकहरू तथा अङ्गरक्षकहरूलाई समेत कैद गरिदिए। यसपछि भीमसेन थापाले आफ्ना पिता सानाकाजी अमरसिंह थापालाई पाल्पामाथि आक्रमण गरी आफ्नो कब्जामा पार्न सन्देश पठाए। सानाकाजी अमरसिंह थापाको नेतृत्वमा आएको गोर्खाली फौजले बिना ठूलो प्रतिकार पाल्पालाई आफ्नो कब्जामा पार्न सफल भयो। यस प्रकार विक्रम सम्वत 1861मा भीमसेन थापा र रणबहादुर शाहको षड्यन्त्रमा परी 400 वर्षसम्म राज गर्न सफल रहेको सेन वंशको पाल्पा राज्य नेपालमा गाभियो। यससँगै बटौली पनि नेपालको अधीनमा पर्न गयो। यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 1863 साल वैशाख 14 गते भाइ शेरबहादुर शाहद्वारा रणबहादुर शाहको हत्या भएपछि काजी भीमसेन थापाले राज्यको सम्पूर्ण शक्ति आफ्नो हातमा लिए। यही हत्याको परिणाम स्वरूप कैयन भारदारहरूको हत्या गरियो। यही मौकामा काजी भीमसेन थापाले पाल्पाका विस्थापित राजा पृथ्वीपाल सेन, उनका भाइ रणपाल सेन, बहिनी, सहयोगीहरू र अन्य अङ्गरक्षक गरी जम्मा 17 जनाको भण्डार खालमा निर्मम तरिकाले हत्या गरिदिए। यस प्रकार बिना कारण अन्तिम पाल्पाली राजाले आफ्नो ज्यान गुमाउनु पर्यो। यसरी सेन राजवंशको अन्त्य हुन गयो। सेन वंश ताका नै यस क्षेत्रको नाम बुद्धबलीबाट बटौली भएको थियो। विक्रम सम्वत 1610मा राजा बनेका विनायक सेनले बुद्धबली अर्थात् बटौलीलाई विनायकपुर भनी नामकरण गरे। विक्रम सम्वत 1710मा बटौली अर्थात् विनायकपुरलाई राजा अमर सेनले पाल्पामा गाभे। यसरी आजको बुटवल करिब 100 वर्षसम्म एक स्वतन्त्र राज्य थियो। यो 100 वर्षको इतिहास अपर्याप्त प्रमाणको कारण त्यति स्पष्ट हुन सकेको छैन। तर पनि बटौलीले आफ्नो अस्तित्वलाई कायम नै राख्न सफल भयो। सेन राजवंश र यसपछि बटौलीको स्थिति कस्तो रह्यो, यसबारे अर्को कार्यक्रममा चर्चा गर्नेछौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।